भाइ सुदीप माननीयज्यू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँ सबैलाई म बसेर बोल्ने अनुमति माग्न चाहन्छु। यहाँ सबैलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र तारकेश्वर नगरपालिकाको तर्फबाट, विशेष गरी सिङ्गो वडा नम्बर 3 को तर्फबाट यहाँ सबैलाई हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। आजको बधाई कार्यक्रम तथा सुझाव सङ्कलन कार्यक्रममा बडो महत्त्वपूर्ण केही रचनात्मक सुझावहरू आएको छ। माननीयज्यूसँग पनि मैले पनि यो व्यक्तिगत रूपमा यस्तै किसिमका सुझावहरू राख्ने कुरा हो। माननीयज्यूसँग म निर्वाचित भएर आएपछि, उहाँ आएपछि हामी एकसरो सदैव एउटा चाहिँ असल संयोजन भइरहेको कुरा यहाँहरूमाझ राख्न चाहन्छु। यद्यपि उहाँहरूको सरकार नहुँदै गर्दाखेरि कतिपय कुराहरू नभएकै हुन्। अब अहिले जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई नजिकको मत दिएको छ। यो मत एकदमै भारी मत हो। जति धेरै मत पाउनुभयो त्यति नै धेरै जिम्मेवारी उहाँहरूले महसुस गर्नुपर्छ र जनताको सबै भावनाहरूलाई समेट्नुपर्ने उहाँहरूको आजको एकदम यो आवश्यकता पनि हो, बाध्यता पनि हो। यसको लागि माननीयज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, पहिलो कुरा त। दोस्रो कुरा, तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा केही नीतिगत रूपमा केही सुधारहरू गर्नुपर्ने कुराहरू देखिन्छन्। अहिले आम जनताको चासोको विषय भनेको यो नगरपालिकाको यो वडालाई सुन्दर वडा बनाउने कि नबनाउने, यसलाई व्यवस्थित बसोबासको स्थल बनाउने कि नबनाउने भन्ने कुरा हो। त्यसको लागि चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग तारकेश्वर नगरपालिका वडा नम्बर 3 को कार्यालयले पनि ल्यान्ड पुलिङको लागि डिपिआर एकचोटि गरिसकेर त्यो डिपिआरलाई फेरि रिभाइज गरिसकेर त्यो चाहिँ तारकेश्वर नगरपालिकाबाट त्यसको चाहिँ बाउन्ड्री घोषणा गरिसकेर कार्यपालिकाले निर्णय गरिसकेर काठमाडौँ उपत्यका विकास प्राधिकरण हुँदै सहरी विकास मन्त्रालयको टेबलमा त्यो फाइल छ। र अघिल्लो वर्षमा पनि बजेट कार्यक्रममा यो क्षेत्रलाई विकास गर्नको लागि कार्यक्रम गरिनेछ भनेर भनियो, तर कार्यान्वयन हुन सकेको छैन। अब माननीयज्यूलाई मैले भन्नुपर्ने कुरा के छ भने यो ठाउँलाई एकदमै एउटा सुन्दर व्यवस्थित सहरको रूपमा विकास गर्नको लागि पनि विशेष गरी टाउन प्लानिङको कुरालाई चाहिँ यहाँहरूले जोरदार रूपमा संसदमा प्रस्तुत गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र जेठ 15 गते हुने बजेट कार्यक्रममा यो कार्यक्रम पर्छ भनेर यो कुरा राख्न चाहन्छु। अर्को कुरा चाहिँ हामी सदैव यो आवासीय क्षेत्र र कृषि क्षेत्र भनेर हामीले नेपाल सरकार भूमि व्यवस्था गरिबी तथा गरिबी निवारण मन्त्रालयले सबै 753 पालिकालाई तिमीहरूले आफ्नो जमिनलाई वर्गीकरण गर भनेर सरकारको निर्देशन अनुरूप सबै 753 पालिकाले 10वटा क्षेत्र, त्यसमा आवास क्षेत्र, कृषि क्षेत्र, औद्योगिक क्षेत्र, वन क्षेत्र लगायत गरेर 10वटा क्षेत्रको वर्गीकरण गर्नुपर्ने चाहिँ जुन टिओआर दिएर पठाएको थियो, त्यसै अनुरूप हामीले पनि तारकेश्वर नगरपालिकाका सबै वडामा आम जनताहरूको भेलामा तपाईँहरूको जग्गालाई कृषियोग्य बनाउने कि आवासीय बनाउने भन्दाखेरि सबै आम मान्छेले हाम्रो जग्गालाई आवासीय बनाउने, किन कृषियोग्य बनायो भने त्यो जग्गा चाहिँ 15 आनाभन्दा सानो किता काठ हुँदैन, 15 वर्षसम्म बिक्री वितरण गर्न पाइँदैन। र अब हामी त काठमा बस्ने मान्छे सबैको रोजगार छ भने छैन, सबैको जागिर छ भने छैन, 4 आना बेचेर घर बनाउनु पर्ला, 4 आना बेचेर छोरीको बिहा गराउनु पर्ला। त्यस कारण चाहिँ त्यो सबै कुरा राख्दै गर्दाखेरि आम जनताले होइन हामी चाहिँ आवासीय बनाउँछौँ भन्नुभयो। अहिले पनि कुनै जनताले, कुनै कृषकले आफ्नो जग्गालाई म मेरो जग्गालाई कृषियोग्य हो भनेर घोषणा गर्छु भन्यो भने उसले त्यही किसिमको माग गरेको खण्डमा हामी त्यही अनुरूपको सिफारिस बनाउँछौँ र त्यो सम्बन्धित मालपोत कार्यालयले उसको जग्गालाई कृषियोग्य भनेर लाल पूर्जामै कृषियोग्य भनेर तोकिदिने प्रावधान छ। त्यसको लागि चाहिँ आम जनताले, आम वडावासीले यो कुरा बुझ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब रासायनिक मल हाम्रो तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 को अधिकांश भागमा चाहिँ कृषियोग्य जमिन छ, आम मान्छेहरू कृषि पेसामा संलग्न हुनुहुन्छ र रासायनिक मलको बढ्दो प्रयोग छ। म त के भन्छु भने रासायनिक मलको बढ्दो प्रयोगले हाम्रो जमिनको अवस्था कस्तो भइरहेको होला, त्यसको अम्लीयपना कति बढेको होला, पिएच भ्यालु भन्छ, त्यो बढ्दै बढ्दै गर्दाखेरि उत्पादन कति न्यून भइरहेको होला। अहिले तपाईँले काउली रोप्नु भने काउलीमा गाँठा लाग्छ, अर्को के रोप्नु भने अर्को त्यसमा त्यस्तै हुन्छ। विषादीको अत्याधिक प्रयोग र रासायनिक मलको अत्याधिक प्रयोग मेरो विचारमा आम जनताको लागि हानिकारक नै हुन्छ। त्यस कारणले रासायनिक मल पाउनुपर्ने कुरा आफ्नो ठाउँमा छ। बिस्तारै बिस्तारै हामीले यो ट्रेन्डलाई प्राङ्गारिक मलको बढ्दो प्रयोग गर्दै गऱ्यो भने त्यसबाट चाहिँ उत्पादन पनि राम्रो हुन्छ, माटो पनि राम्रो हुन्छ भन्ने लाग्छ। तर त्यसो भन्दैमा म यहाँबाट स्किप हुन खोजेको होइन। माननीयज्यू, हामीसँग एउटा मात्रै सहकारी छ, अन्य वडाहरूमा 3-4 वटा सहकारी हुन सक्छन्, ती चारैवटाले सहकारीले कोटा अनुसार मल पाउँछ। हाम्रोमा एउटा मात्रै भयो, त्यही निश्चित कोटा मात्रै आयो, त्यसले गर्दा नपुगेको हो जस्तो लाग्छ। अब नयाँ सहकारी दर्ता अहिले सहकारी विभागले दिएको छैन। अब तपाईँहरूको सरकार बनेपछि कृषि सहकारी मात्रै, बचत तथा ऋण सहकारी संस्था होइन, बहुउद्देश्य सहकारी संस्था पनि होइन, कृषि सहकारी संस्था दर्ता गर्ने प्रावधान बाटो खुल्यो भने एक दुईवटा अरू कृषि सहकारी जस्तै 8 माइल क्षेत्रमा एउटा कृषि सहकारी संस्था भयो, फेरी क्षेत्रमा एउटा कृषि सहकारी संस्था भयो, 5 माइल क्षेत्रमा एउटा कृषि सहकारी संस्था भयो भने रासायनिक मलको चाहिँ उपलब्धता एकदमै सहज हुन्छ। त्यसको लागि म माननीयज्यूलाई अनुरोध गर्दछु। अब विकास भनेको एउटा होलिस्टिक अप्रोच हो, यसलाई समग्रतामा हेर्नुपर्छ। विकास भनेको खालि पूर्वाधार विकास मात्रै विकास होइन। कसैको घरमा घर चिनिदिनु, पर्खाल लगाइदिनु, घरमा जाने सानो सिँढी बनाइदिनु मात्रै विकास होइन। विकासलाई समग्रतामा हेर्नु पर्यो। विकास पूर्वाधार मात्रै होइन, सामाजिक विकासको कुरा, आर्थिक विकासको कुरा, चेतनाको विकासको कुरा, राजनीतिक विकासको कुरा, आर्थिक क्रान्तिको कुरा, यी कुराहरूलाई चाहिँ जोड्नुपर्छ। शिक्षा र स्वास्थ्यलाई बढी प्राथमिकता दिनुपर्छ। माननीयज्यूलाई म के भन्न चाहन्छु भने हाम्रो वडामा 6वटा सामुदायिक विद्यालय छन्। यी 6वटै सामुदायिक विद्यालय हामीले चाहिँ गुणस्तर शिक्षाको लागि नगरपालिकाको तर्फबाट, वडाको तर्फबाट भरमग्दुर प्रयास गरेका छौँ। सबै 6वटै सामुदायिक विद्यालयलाई डिजिटाइज प्रविधि मैत्री बनाउन कोसिस गरेका छौँ। स्मार्ट बोर्डबाट पढाइरहेका छौँ। अघिल्लो वर्षको एसई र बिएलईको नतिजा राम्रो छ। आशा गरौँ यो वर्ष पनि त्यो नतिजा अझै त्यस्तै किसिमको नतिजा आउनेछ। सबै सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ। सबै सामुदायिक विद्यालयमा दरबन्दी हामी नगरपालिकाबाट यथेष्ट दरबन्दीलाई फुलफिल गरेका छौँ। त्यसकारण चाहिँ हामी आफै पनि सचेत हुनुपर्छ। अब हामी निजी विद्यालयतिर जाने कि सामुदायिक विद्यालयतिर पढाउने, हाम्रो बालबालिकालाई, हाम्रो नानी बाबुलाई सामुदायिक विद्यालयलाई माया गर्नलाई सबैजनालाई अनुरोध गर्दछु। यो कुरामा अर्को कुरा एकदम महत्त्वपूर्ण चाहिँ ब्रेन ड्रेन छ। माइग्रेसन एउटा चाहिँ सिद्धान्त हो, बसेसराई चाहिँ निरन्तर चलिरहने प्रक्रिया हो। अब म यहाँहरूलाई के जोड्न चाहन्छु, आयरल्यान्ड भन्ने देश संसारको सबभन्दा खुसी देश हो। संसारको सबभन्दा धेरै एउटा ह्याप्पी प्लानेट इन्डेक्स भन्ने हुन्छ, त्यो सूचाङ्कमा सबभन्दा धेरै खुसी भएका मान्छेहरू आयरल्यान्डमा बस्नुहुन्छ। तर त्यही आयरल्यान्डको पनि 60% मान्छे आफ्नो देश आयरल्यान्डमा बस्न नखोजेर अन्त जानु चाहनुहुँदो रहेछ। यो चाहिँ बिस्तारै समय क्रमको कुरा हुन्छ। आज तपाईँले हामीले हाम्रा नानी बाबुलाई रोक्न चाहेर पनि रोक्न सक्दैनौँ। यो एउटा ग्लोबल ट्रेन्ड हो। त्यसो भन्दै गर्दाखेरि खाडी देशमा रहेका आम मजदुरहरूको बारेमा हामीले हकहितको बारेमा बोल्नुपर्छ, त्यसलाई व्यवस्थित बनाउनुपर्छ। वैदेशिक रोजगारीको कुरा छ, बिचौलियाको कुरा छ, ती कुरालाई नियमन गर्नुपर्छ र वैदेशिक रोजगारीलाई थप व्यवस्थित र नियमनकारी बनाउन माननीयज्यूलाई अनुरोध गर्दछु। अब म यो खानेपानीको समस्याको कुरा नि अलिकति सुनाउन चाहेँ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले योबाट हामी कहाँबाट एउटा खानेपानीको ट्रङ्क लाइन काठमाडौँसम्म लगेको कुरा माननीयज्यूलाई विदितै छ। अन्य वडाको हकमा साबिकको जितपुर फेदीको 1, 2, 3, 4 लगायत सबै धेरैजसो वडामा धेरैजसो घरमा एक घर एक धारा कार्यक्रममा हामी पुर्याइसकेका छौँ। 80% जति खानेपानीको समस्या समाधान भएको छ, यो यथार्थ हो। यो बिचमा धेरैवटा ट्याङ्की बनेका छन्, धेरै ठाउँमा खानेपानीको उपलब्धता भएको छ, नभएको ठाउँमा पनि स्थानीय पालिका त्यसको लागि जिम्मेवार छ। तर केही क्षेत्रमा अहिले पनि खानेपानीको समस्या, विशेष गरी चिसापानी क्षेत्रको अब नयाँ बस्ती क्षेत्रहरू जहाँ अब चाहिँ स्रोत छैन, त्यो स्रोत नहुँदै गर्दा केयुकेएलबाट खानेपानीको ट्रङ्क लाइन गर्छ, त्यसलाई थप व्यवस्थित बनाउनलाई केयुकेएलसँग माननीयज्यूले समन्वय गरिदिनु हुनेछ। र विशेष गरी यो मेलम्ची र ल्याङ्ग्रीको पानी, एङ्ग्री खोलाको पानी काठमाडौँको हुँदै हाम्रो तारकेश्वर नगरपालिका विभिन्न वडामा छ। हाम्रो वडामा पनि त्यो जोड्न सकिने प्रावधान छ। त्यसको लागि धेरै पैसा बजेट पनि चाहिँदैन। 20-50 लाख भयो भने तारकेश्वर 3मा पनि मेलम्चीको खानेपानी समेत ल्याउन सकिने अवस्था छ। त्यसको लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग सङ्घीय सरकारले, प्रदेश सरकारले, हामी स्थानीय सरकारले पनि समन्वय गर्छौँ भन्ने कुरा यहाँहरूमाझ राख्न चाहन्छु। अब आयो अब राजनीतिक कुण्ठाको हिसाबमा कसले के बोल्छ, को कसको झन्डा बोकेर हिँड्छ, कसले कसलाई हेर्छ, त्यो गौण कुरा हो। त्यसले मलाई कुनै अर्थ पनि राख्दैन। मैले मेरो ठाउँबाट एकदमै इमान्दार प्रयास गरेको छु। यो समाजको हरेक वर्ग, हरेक तह र तबकामा, हरेक क्षेत्रहरूको बासिन्दाहरूको पीर मर्कामा सधैँ साथ दिँदै आएको छु। म कुनै बिचौलियाको पक्षमा बोलेको छैन। यहाँ एकजना साथी, पूर्व साथीले के भन्नुभयो कि चाहिँ खालि यहाँ यो पक्ष पोस्नु भयो भन्ने कुरा, उहाँलाई म त्यही भन्न चाहन्छु। यो तिनपिप्ले फेदी बजार सडक खण्ड माननीयज्यू, यो अघिल्लो वर्ष मात्रै हामीले 1 करोड रुपियाँ माननीय कृष्ण पौडेलजीलाई अनुरोध गरेर त्यो 1 करोड रुपियाँ हालेर 300 मिटर जति कालोपत्रे भइसकेको छ। अब हामीले त्यहाँ 1 करोड मात्रै न, अहिले पनि यो पालि पालिकाले 70 लाख पैसाको काम गर्दैछ। अघिल्लो वर्ष 50 लाखको वालको काम भयो, फेरि अहिले फेरि अर्को 50 लाख पनि काम भयो। 2 करोड 20 लाख, 2 करोड 70 लाख पैसा चाहिँ तिनपिप्ले फेदी बजार सडक खण्ड अन्तर्गत त्यही सडकमा काम गर्दैछ। भूगोल एकदम जटिल छ।
त्यो जटिल भूगोलमा काम गर्न गाह्रो छ, सीमित स्रोत छ। त्यस कारणले चाहिँ स्थानीय सरकारले मात्रै सबै कुरा गर्न सक्दैन। स्थानीय सरकारले मात्रै हामी सङ्घीय सरकारसँग समन्वय गर्न सक्छौँ, हामी बागमती प्रदेश सरकारसँग चाहिँ सहकार्य गर्न तयार छौँ। माननीयज्यू, बजेट कार्यक्रम जेठ 15 गते आउँदैछ। सबै कुरा सधैँ हजुरले भने जस्तो पनि नहोला, तर यहाँको इमान्दार प्रयासले तिन पिप्ले फेदी बजार सडक, तिन पिप्ले चोगाउँ सडक, फेदी बजारदेखि 5 माने सडक, तिन पिप्ले जितपुर हुँदै रामघाट जाने सडक र 8 माइल डाँडागाउँ हुँदै खेलबजार जाने सडक, 8 माइल डाँडागाउँ हुँदै जाने लटुपु सडक, यी सडकहरू हाम्रा लाइफलाइन हुन्। यी सडकहरूमा धेरैहरू काम त भइसक्यो, तर पनि सीमित स्रोतका कारणले धेरै कामहरू अझै पनि बाँकी नै छन्। त्यस कारणले चाहिँ म माननीयज्यूलाई त्यो कुराको लागि अनुरोध गर्दछु। हामी एक घर एक धारा कार्यक्रमलाई नगरपालिका तर्फबाट पनि कार्यान्वयन गर्ने पक्षमा छौँ। मैले अघि नै भने 80% जति काम भइसकेको छ। त्यस कारणले चाहिँ अब अलि थोरै हामीले एप्रोच गऱ्यौँ भने 100% ठाउँमा पुग्न सक्छौँ। अर्को कुरा चाहिँ 8 माइल, तिन पिप्ले 8 माइल हुँदै सार्वजनिक यातायात सञ्चालनमा हामीले धेरै प्रयास गर्दा पनि त्यो सञ्चालन हुन सकेन। त्यहाँ धेरै कुराहरू छन्। त्यस कारणले चाहिँ बालाजु मिनी बस व्यवसाय समितिसँग हामीले धेरै पटक प्रयास पनि गऱ्यौँ, तर पनि हामीले चलाउन सकेनौँ। त्यो चाहिँ अब हाम्रो पनि कमजोरी होला। त्यस कारणले चाहिँ यो क्षेत्रको यातायातलाई सहजीकरण गरिदिनु हुनको लागि चाहिँ माननीयज्यूले थप प्रभावकारी र ठोस कदम चालिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु, अपेक्षा लिएको छु। हामी कुनै एउटा वर्ग, कुनै एउटा जातलाई बायस गरेर काम गरेको पक्षमा छैनौँ। विशेष गरी दलितको अधिकारको लागि, दलित उत्थानको कार्यक्रमको लागि हामीले काम गरिरहेका छौँ। गत वर्ष मात्रै हामीले केही दलितलाई जुकी मेसिन उपलब्ध गराएका छौँ। त्यो तपाईँहरूले बुझ्नुभयो कि भएको छैन वा तपाईँ कुनैबाट प्रेरित भएर बोलिरहनु भएको छ त्यो मलाई थाहा भएन। जुकी मेसिन एउटा आधुनिक मेसिन हो। त्यसै गरी सुधारेको आरएन कार्यक्रम अन्तर्गत कतिपय ठाउँमा आरएन सुधार गर्ने कार्यक्रम पनि गरिएको छ। अब थप केही कार्यक्रमहरू गर्नुपर्ने छ भने स्थानीय सरकार छ, माननीयज्यू यहाँ सँगै हुनुहुन्छ, बागमती प्रदेश सरकार छ, यहाँ आएर वडामा आएर समन्वय गर्नुभयो भने मात्रै हुने हो। तपाईँहरूले कराउँदैमा मात्रै सबै कुरा हुन्छ भन्ने कुरा म विश्वास गर्दिनँ। त्यस कारणले चाहिँ म सम्पूर्ण आदरणीय महानुभावहरूलाई आजको यो उपस्थितिको लागि यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। मलाई यो कार्यक्रममा बोलाएर विशेष गरी माननीयज्यूले बडो कन्सर्न राखेर बोलाएर मलाई बोल्न दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। माननीयज्यू, दुई तिहाईको बहुमत नजिकको सरकार छ, धेरै ठुलो भारी बोक्नु भएको छ। हाम्रो खबरदारी सधैँ निरन्तर रहिरहनेछ र हाम्रो सहयोग र सहकार्य पनि सधैँ निरन्तर रहनेछ भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु। र पुनः एकपटक यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना र सहकार्यको पाइला हामी सधैँ अगाडि बढाइरहनेछौँ भन्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइलाई टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यूलाई। आउँदा दिनहरूमा पनि यस्तो कार्यक्रम हेर्नको लागि @जीतपुर सेरोफेरोलाई माया गरिदिनु होला।
अब मैले नै माइक लिएँ। पुनः एकचोटि यहाँहरू सम्पूर्णलाई विशेष।